सम्पूर्णमा सेवा सेवारो। आज हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आज मङ्सिरको ११ गते श्रम यसरी सुरु भइसकेको छ। अब उहाँको टोलीहरूले चाहिँ यसरी भिजाउने काम गर्नु हुँदैछ। पानी यो ढलाइ भएको पानी, अब ढलाइ भइसकेकोहरू चाहिँ, तर अब त यहाँ त धेरै दिन भइसक्यो, नभिजाउँदा पनि हुन्छ होला, र पनि उहाँहरूको आफ्नो जिम्मेवारी। नमस्कार, सेवा सेवारो। यसरी यसरी काम सुरु भइसकेको छ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा है। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यसरी यसरी
यो खारीमा तपाईँले यो ढुङ्गा त्यहाँ राखेर यसलाई क्लियर पार्नुपर्छ आज कि तपाईँले यसमा लाग्नु पर्यो।
यहाँ डिजाइनर गोपाल राईले काम अराउनु हुँदैछ।
अनि तपाईँलाई साह्रो पऱ्यो भनेपछि यहाँ एकजना छोरा मान्छे पनि पठाइदिन्छु। यो ठुल्ठुलो ढुङ्गा चाहिँ साइड लाउँछ होइन, यसलाई उचाल्ने दाहिने बायाँ गर्ने मान्छे हुँदैन।
यसरी
यति क्लियर गरेर यसलाई चाहिँ
काम सुरु भइसकेको छ। काम हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। अब चाहिँ श्रमबाट गरिने काम चाहिँ धेरै सकिएकोले गर्दा अब चाहिँ हप्तामा 4 दिन मात्रै लाग्ने कुरा पनि छ। आइतबार, सोमबार र बुधबार र बिहिबार। यसरी ल हाम्रो नाना पनि आइपुग्नु भएछ त। सुशीला नाना आएर ड्याममै भारी खसाउनु भयो त हौ।
म त जति दिन्छु हजुर आउनु भएको
दाजु पनि लिएर आउनुभयो? दाजु पनि? ए ल, यसरी
पठ्याक्री देख्यो।
हाम्रो काम चाहिँ यसरी भइरहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा काम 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 मात्र काम भइरहेको छ।
अनि म नि खोटाङकै हो, हामी पनि चामल।
यसरी
तपाईँलाई भन्नु त त्यो बाछा अरे, जुन बाछा नि अहिले
यहाँ यसरी
त्यसो नभन्नु है, स्वतन्त्र
ए डोकोभरि छ हौ। अँ के साह्रो हौ, हलुङ भएर होइरहन्छ फेरि। श्रमदाताहरूलाई पनि अत्तेरिका हौ, हलुङ कि हलुङ, हलुङ कि हलुङ, के साह्रो हौ। यसरी काम भइरहेको छ काम।
यसरी धोका नदेऊ चेलीलाई, नदेऊ चेलीलाई, यसरी धोका नदेऊ चेलीलाई। हातैमा सलाई अघि चाहिँ जुवारी भन्दै थियौ मलाई, भन्दै थियौ मलाई, अघि चाहिँ जुवारी भन्दै थियौ मलाई। एकान्त भनेको हो फेरि। ओ ज्यानी भाइ, ओ ज्यानजी, अघि भनेको हो कि होइन? ज्यानी त बोल्नु छोरो त्यही त टोपी लाउने ज्यानी। ए ज्यानजी गनी मुखमा साथु कसेछ। विश्वास भयो। तपाईँ जितेले होइन रहेछ।
बटुरे हो, बटुरे।
ए
बटुरे चाहिँ होला।
आराम।
दाजु तपाईँ पनि थपिदिनु न अलिअलि।
दुईजनाको जोडी
यसरी काम गर्दा काम गरे जस्तो पनि नलाग्ने। ए आमामामा।
लिम्बूले जुवारी खेल्दैन, पालाम खेल्छ।
सक्दिन नभन राईको छोरा, राईको छोरा, सक्दिन नभन राईको छोरा। ल भन्नु न एउटा, भन्नु नि एउटा।
बिचरा त्यसरी नपेल्न है मेरो दाजुलाई।
अहिले अघि मलाई कति भन्नु छ नि। ए ल गाईको चरणमा भेटै ए दाजु यतै चरणमा, यतै धरानमा भेट्यौँ ए दाजु यतै
ल उता पर बोलाउनु भयो सबै तपाईँहरूलाई।
भन्नु न, श्रमदानमा भन्नु न, कहाँ यहाँ
धरानमा। भन्नु न। हजुर हजुर,
गाईको चरणमा भेट भयो हामी श्रमदानमा भन्नु न।
के श्रमदानैमा
कहाँ कसरी सुन्नुभएको?
त्यो पनि भन्छु, सिकाउनु मात्रै पर्यो। दिक्तेल बजार लै सम्झनामा आउँछ हजार, लै सम्झनामा आउँछ हजार। वनको चरी कराउँछ वन बनै, कराउँछ वन बनै, हाँसी खेली सोल्टी हिँडुमै सँगसँगै। खोटाङ खोटाङ बला दिक्तेल बजार, दिक्तेल बजार लै सम्झनामा आउँछ हजार।
अब धरङ्कीमा
यो बिच खाली गरेर नि त्यसलाई के।
तपाईँको यसरी पार्क बनाउनु छ, यहाँ श्रम नै गर्नु पऱ्यो, के अरे ढुङ्गा उचाल्नु पऱ्यो। नेताहरूले श्रम गरेर त्यो ढुङ्गै मेयर, त्यो तपाईँको जङ्गली मेयर भन्छ। अब त्यो नेताहरूले चाहिँ तपाईँको गफ गरेर तपाईँको देश बनाउँछ? बन्दैन नि। तर काम गरेर चाहिँ तपाईँको यो तपाईँको पार्क भनेको तपाईँको काम गरेर श्रम गरेरै बन्ने हो कि। तपाईँ नेताहरूले तपाईँको बुझेको छैन। नेताहरूले तपाईँको नबुझी तपाईँको के अरे श्रम गरेर त्यो ढुङ्गे मेयर, त्यो तपाईँको लेबर भन्छ। जो मान्छे तपाईँको अगुवा छ उसले चाहिँ तपाईँको अघि अघि काम गर्दै गयो भने पछि पछि अरू पनि आउँछ ताती लाग्दै, काम गर्दै काम गर्दै काम गर्दै, त्यो हो के। अब जापान, कोरिया, तपाईँको चाइना के गर्यो, तपाईँको जुन अगुवा थियो त्यहाँको अब मेयर, उपमेयर, अब तपाईँको मिनिस्टरहरू तपाईँको काम गर्दै उनीहरूले सिकायो, त्यही बानी बसाएर तपाईँको अहिले त्यो माथि पुगिरहेछ। अब तपाईँको नेपाल भनेको तपाईँको करप्सन गर्ने, नेपालको जनताहरू करप्सन गर्ने, जो तपाईँको कुर्सी पदमा गयो अनि तलको जनताहरू तलै, अब तपाईँको तलको जनताहरूलाई के थाहा माथि कति रकम आउँछ, कति बजेट आउँछ, विकास कसरी हुन्छ होइन। अब यहाँको पिच गराइ यस्तो छ तपाईँको दुई चार सालमा बिग्रिन्छ। उहाँ तपाईँको म 20 वर्ष भइसक्यो दुबई गएको, तपाईँको त्यो तपाईँको रोड न तपाईँको भत्किएको छ न तपाईँको टालेको छ, जस्ताको तस्तै देख्छु म।
है, राम्रो
अब तपाईँको त्यहाँ इन्जिनियरले तपाईँको यति ड्रिल लाएर यति तपाईँको चेक गर्छ। अब यहाँ यस्तो छैन। यहाँ तपाईँको त्यो चाहिँ तपाईँको रोडमा तपाईँको कति बजेट आउँछ त्यो माथि अलिकति खान्छ केन्द्रीय सरकारले, अनि प्रदेश सरकारले अलिकति, त्यहाँदेखि तपाईँको नगरपालिकाले अलिकति, अनि त्यहाँदेखि तपाईँको जुन त्यहाँ काम गर्छ त्यो काम गर्ने कर्मचारीलाई थोरै थोरै दिन्छ। अनि त्यही भएर तपाईँको हाम्रो रोडको क्वालिटी पनि कम हुन्छ।
एकदम त चाहिँ जोस्
अब जब तपाईँको हाम्रो तपाईँको करप्सन मुक्त बनायो भने चाहिँ देश विकास हुन्छ। जब तपाईँको भ्रष्टाचार गर्छ माथिदेखि तलसम्म, तलदेखि माथिसम्म, त्यही भएर चाहिँ हाम्रो देश विकास नभएको र तपाईँको श्रमको मूल्य के हो भन्ने चाहिँ बाहिर जाने मान्छेहरूसँग मात्रै थाहा छ।
हो, जोस् बाहिर गएर पनि यहाँको भिडियोहरू चाहिँ धेरै हेर्नु हुने रहेछ भन्ने थाहा भयो के।
हजुर, तपाईँहरूको चाहिँ भिडियो एकदम हेर्छु।
किनभने अघि तपाईँले जङ्गली मेयर यताउता भन्नुभयो नि, यो त तपाईँले अब त्यो भिडियोहरू हेरेरै थाहा पाउनुभयो नि त।
हजुर हजुर, म प्रत्येक दिन तपाईँको भिडियो हेर्छु। यो श्रम संस्कृति पार्कहरूको होइन, यो भनौँ न यो के अरे यो मासतिर पार्कहरू बनाउनु छ, त्यो पार्कहरूको जस्तो कोकाबाट पाइप ल्याउनु भएको छ, त्यो पाइपहरूको कसरी तान्नुहुन्छ, कसरी चाहिँ तपाईँको श्रम गर्नु जानुहुन्छ होइन, त्यो प्रत्येक दिन म हेर्छु।
हजुर,
अनि जुन त्यो 98 59 दिनमा ल्याउनु भएको त्यो पनि हेरेको होइन। अब हरेक दिन हेर्छु नि तपाईँहरूको भिडियो, राम्रो लाग्छ, गौरव लाग्छ।
जोस् खुसी लाग्यो।
तपाईँहरूले यो देशमा गरिराख्नु भएको छ। अब हामी चाहिँ विदेशमा छौँ होइन, विदेशमा गएर केही पनि गर्नु सकेको छैन, देशको लागि पसिना केही हामीले योगदान दिनु सकेको छैन। समाज र तपाईँको देशको लागि हामीले केही पनि भनौँ न हामीले तपाईँको योगदान दिनु सकेको छैन। तपाईँहरूले यत्रो गर्नुभएको छ, मलाई गौरव लाग्छ। अब छोरी चेलीहरूले यत्रो तपाईँको डोको बोकिराख्नु, यसरी ढुङ्गा बोकिराख्नु भएको छ, देशको लागि हो, आफ्नो लागि व्यक्तिगत लागि त व्यक्तिगत स्वार्थको लागि तपाईँहरूले गर्नु भएको छैन।
होइन, तपाईँहरू भन्दा पनि यस्तो हो, हामी त
मलाई धेरै गौरव लाग्छ तपाईँहरूले चाहिँ छोरी चेलीहरूले यसरी अब यहाँ वृद्धहरू पनि हुनुहुन्छ, अब दाईहरू हुनुहुन्छ होइन, अब उहाँहरूले पनि गरिराख्नुहुन्छ।
हो नि त
उहाँहरूको आफ्नो लागि होइन, एउटा यो देशको लागि, एउटा नगरपालिकाको लागि, आय स्रोतको लागि यसरी गरिराख्नु भएको छ। मलाई चाहिँ धेरै गौरव लाग्छ तपाईँहरूले। हामी चाहिँ अब विदेशमा भएर पनि केही गर्नु सकिएको छैन, देशको लागि योगदान दिनु सकेन केही तपाईँको।
होइन, तर यसरी सम्झेर यहाँ आएको बेलामा यसरी श्रम गर्नु आउनुभएको यो पनि ठुलो कुरा हो नि त होइन।
हजुर हजुर,
तपाईँलाई अझै विशेष धेरैभन्दा धेरै धन्यवाद।
होइन मलाई भन्दा पनि तपाईँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद।
हजुरको नाम चाहिँ के हो?
यसरी मेरो चाहिँ दिपेन्द्र कुमार राई, घर चाहिँ मेरो खोटाङ दिप्लुङ चिचुमा गाउँपालिका वडा नम्बर 5। हाल चाहिँ म दुबईमा बस्छु, मेरो परिवार पनि दुबईतिरै छ। अनि यहाँ चाहिँ तपाईँको 15-20 दिनको लागि आएको। गत यो नेक्स्ट अर्को यो खै 29 तारिक नोभेम्बर, ए नोभेम्बर 29मा क्या र हो, ए नोभेम्बर 29, ए नोभेम्बर 29 म ए कार्तिक 29 गते, कार्तिक 29 गते म उयो कोकाको पानी पाइप पुर्नु पनि गएको थिएँ एक दिन। अनि त्यहाँदेखि म पहाड गएँ, अनि हिजो झरेर अनि फेरि आज यतातिर हजुरहरूको श्रमदान छ अरे भनेर मैले बिहानै 8 बजी आइपुगेको थिएँ यहाँ।
होइन, ठिक छ, विशेष धन्यवाद।
हजुरहरूलाई विशेष विशेष धन्यवाद, मुरी मुरी धन्यवाद।
हस्, तपाईँलाई अझै है।
मेरो यसरी चाहिँ अब यसो।
अलिक थोरै आराम चाहिँ धेरै हुने दिनहरू आउँदैछ। अहिले चाहिँ कामको अब मेलोमेसो त्यसरी नै सर्दैछौँ हामीले। धेरैभन्दा धेरै एकदम उही कि उही गर्ने कामहरू धेरै सकिसकेको छौँ हामीले। त्यसले गर्दा हाम्रो सानो सानो कामहरूलाई चाहिँ हामी यही ग्रुप चाहिँ यति नै चाहिन्छ है फेरि हामीलाई म्यानेज हुनको लागि। त्यसले गर्दा सानो सानो काम हुँदै जाँदैछ। अनि तपाईँको अब हामी के अरे धेरै डिस्कसन पनि गरिसक्यौँ यो कामको बारेमा। त्यसले गर्दा अब हामी 4 दिन गरेर शुक्रबार चाहिँ गर्दैनौँ। यसको बारे दिदीले पनि अहिले भन्नुहुन्छ। शुक्रबार किन गर्दैनौँ भन्ने कुरामा चाहिँ अब हाम्रो कमिटमेन्ट यहाँ अलिकति कम भइरहेको हुँदै घट्दै जाँदैछ हाम्रो कामहरू। अनि मेरो काम चाहिँ फेरि अलिकति बढ्दै जाँदैछ। त्यसले गर्दा म मेरो टाइम पनि निक्लिन्छ। यहाँको प्रोजेक्ट फेरि अब यो सानोतिनो अहिले भएको यो मिस्त्री काम पनि मैले हेर्नुपर्ने हुन्छ है, कति सबै हेरेर डिसाइड गर्नुपर्ने हुन्छ। त्यसले गर्दा म त्यता पनि व्यस्त हुन्छु। प्लस हाम्रो अब सुम्निमा पारुहाङमा सुम्निमा पारुहाङको प्रोजेक्टमा पनि हाम्रो बिस्तारै बिस्तारै डेभलपमेन्ट हुँदैछ। अहिले सेक्युरिटीको कामहरू हुँदैछ, त्यसपछि अरू अरू कुरा हुँदै जान्छ। त्यसमा पनि अब हाम्रो कसरी के गर्ने श्रमदान सम्बन्धी भन्ने कुरा त्यता पनि आइहाल्छ होइन। र अहिले गरेको हाम्रो कामहरूमा तपाईँहरूको अगाडि नाम लेखाउनु भएको डोनरहरू को को हुनुहुन्छ, तपाईँहरूको आफन्त तपाईँहरूको थ्रुबाट आउनु भएकोहरूले चाहिँ अब छिटो छिटो नाम दिनु पऱ्यो, किनभने पछाडि पछाडिको काम सुरु भइसक्यो, अगाडिको कतिवटा छुटिरहेको छ कामहरू होइन। र अहिले को कोले पर्सनली नाम लेखाउनु भएको छ नि चाहिँ अहिले हाम्रो रिता दिदीलाई अहिले भेट्नुहोस् न है। मेरो चाहिँ कुरा त्यति छ। अब हाम्रो दिदीको एक दुईवटा कुराहरू।
नमस्कार सबै अग्रज दिदीहरू, दाईहरू र भाइ बहिनीहरू। धेरै जसो त हाम्रो इन्जिनियर भाइले नै तपाईँहरूले ब्रिफिङ गरिराख्नुहुन्छ सबै कुरा, हामीले त्यो गरिरहनु पर्दैन। तर पनि अब हामीले चाहिँ अहिलेसम्म गर्दै आएका छौँ, अहिलेसम्म अप्ठ्यारो कामहरू, गाह्रो कामहरू गरिसक्न आँटेका छौँ होइन। त्यो पनि हो। अर्को कुरा फेरि के भयो भने शुक्रबार चाहिँ हामीलाई अलिकति समय छोटो भयो होइन, दिदीबहिनीलाई एकदमै गाह्रो। हाम्रो त्यो दिन नो ड्रग्स पनि हुन्छ, त्यहाँ पनि हामीले भ्याउनुपर्छ। यहाँ पनि गर्दाखेरि हामीले चाहिँ शुक्रबार चाहिँ कट अफ गरेका छौँ अबदेखि होइन। हप्तामा 4 दिन गर्छौँ, आइतबार, सोमबार, बुधबार, बिहिबार यति गर्छौँ। पछि फेरि 3 दिन गर्छौँ। हो त्यस्तो गर्दै गर्दै जान्छौँ। किनभने अहिले जति काम अलिक पछि पछि अलिक हुँदैन, फेरि पछि पछि हामी अलिक माथि पनि जानुपर्छ, सुङ्नेमा पाराहुङको लागि पनि जानुपर्छ होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अहिले हाल चाहिँ शुक्रबार चाहिँ छुट्टी गरेका छौँ, सबैलाई जानकारीको लागि यो भन्नु चाहेँ। अरू त सबै कुरा त इन्जिनियर भाइले सबै भनिहाल्नुहुन्छ। हामीले चाहिँ यति जानकारी गरेको। के छ, केही छ? केही छैन भने ल म चाहिँ तपाईँहरूसँग बिदा माग्न चाहेँ। यति नै, यति हो। अब खाजा साजा खाएर
भनेदेखि हाम्रो ज्येष्ठ नारी पार्क निर्माण समितिको अध्यक्ष हाम्रो विष्णु मायाज्यू हुनुहुन्छ। सो दिदी सेवा नमस्कार, सन्चै हुनुहुन्छ?
सेवा हजुर सन्चै।
र थोरै अघि अब तपाईँले जानकारी त दिइसक्नुभयो ब्रिफिङमा होइन, तर तापनि फेरि म तपाईँसँग जानकारी थोरै लिन चाहेँ, किनभने धेरै भइसक्यो दिदीसँग कुराकानी पनि नभएको, सबै व्यस्त भएर पनि होला होइन। तपाईँ अब यहाँ काममा व्यस्त भइरहेको हुन्छ, त्यही भएर अब डिस्टर्ब गर्नु मिल्दैन है। र आज चाहिँ अब छोटो कुराकानी गरौँ। विशेष गरी आज मिति 2082 साल 8 महिना आज 11 गतेको दिन होइन, 11 गतेको दिन ज्येष्ठ नागरिक पार्क निर्माणमा तपाईँहरू खटिरहनु भएको छ र ज्येष्ठ नागरिक पार्क निकै अब अगाडि पनि बढिसकेको छ, कामहरू पनि निकै अब देखिन थालेको छ होइन।
11 गतेको दिन हजुर, मङ्सिर हजुर हजुर हजुर। अब चाहिँ लाइन लागेको छ।
र हाम्रो श्रमदाताज्यूहरूले पनि धेरै साथ दिइराख्नु भएको छ र सहयोगदाताहरूले पनि सहयोग दिइराख्नु भएको छ भनेदेखि अझै यो ज्येष्ठ नागरिक पार्क निर्माण गर्दै गर्दा कसरी तपाईँहरूले चाहिँ यो साथ सहयोग पाइरहनु भएको छ र कसरी तपाईँहरू खटिरहनु भएको छ, कतिको सहज गाह्रो भइरहेको छ, थोरै जानकारी पाउन दिदी।
अहिलेसम्म चाहिँ सजिलै छ होइन।
हजुर हजुर।
धेरै दाताहरूले हामीलाई खाजापानीको लागि, यो संरचनाको लागि त भइ नै हाल्यो होइन, त्यो त अब अलग्गै भइहाल्छ।
हजुर ओहो,
तर पनि खाजापानी भनिराख्दाखेरि खाजापानी पनि चाहिने भयो होइन।
एकदम एकदम।
किनभने 2-3 4 घन्टासम्म खट्नुहुन्छ दाजु दिदी भाइ बहिनीहरू होइन।
ओहो हो हो, आहा,
त्यसले गर्दाखेरि हामीले लाग्छ पहिला सुरुवातमा हामी सोचेको थियौँ एउटा बिस्किट र एउटा पानीले सायद हुन्छ होला भन्ने सोचेको थियौँ होइन।
ओहो है,
तर यहाँ काम गरेको देख्दाखेरि त्यो तरिकाले नहुने रहेछ, ढुङ्गा माटोको कामहरू हो होइन।
हो हो,
त्यसले गर्दाखेरि अलिकति यस्तो नास्ता खाजा चाहिँ अलिकति
अलिक अडिलो चाहियो भन्नु खोज्नु भयो भन्नु होइन?
अडिलो नै चाहियो होइन। ढुङ्गा माटोको काम गरिरहँदाखेरि हामीले त्यो एउटा बिस्कुट दिएर त पठाउन त सकेनौँ होइन।
हो हो, हार्ड काम छ नि त। हो हो हो,
त्यसले गर्दाखेरि हामी दिदीबहिनीले अहिलेसम्म चाहिँ हामीले दाताहरूले पनि दिइराख्नु भएको, अनि हामीले कहिले अलि नभएको बेलामा अलिक थोरै थोरै पनि दिन्छौँ होइन, पुर्याउने कोसिस गर्छौँ, गरिराखेका छौँ।
ए
अनि अझै पनि मैले चाहिँ के भन्छु भने यो ज्येष्ठ नागरिक पार्क भन्ने बित्तिकै होइन, यो बाटो हाम्रो बाउबाजे हिँडिराखेको बाटो भएको भएर पनि मैले अलिकति अनुरोध पनि गरेँ हजुरहरूले दाताज्यूहरूलाई।
ओहो ओहो,
मैले यो चाहिँ हजुरहरूले चाहिँ थोरै भए पनि एक दुई पैसा भए पनि खाजा खाने पैसा पनि दिनु सक्नुहुन्छ होइन।
अच्छा हजुर, ओहो,
किनभने हाम्रो बाउबाजेहरू पहिला बोक बोकाइ तिर्खा तिर्खा हिँडेको बाटो हो। त्यो भएको भएर यही बाटोमा यही ठाउँमा ज्येष्ठ नागरिक पार्क बनिरहँदा हजुरहरू सबैजनालाई मैले अनुरोध गर्नु चाहेँ। एक सुकी के भन्छ नि,
एक सुकी थुकी
एक सुकी थुकी
थुकी न भन्छ नि, हो त्यो भने जस्तै मलाई पनि लाग्छ।
नदी नदी भन्दै भन्दै भन्छ नि, भने जस्तै। हजुर हजुर।
किनभने एकजनाले दिएर हुँदैन होइन, त्यो भएर धेरैजना हुनुहुन्छ देश विदेशबाट दिइराख्नु भएको छ।
ओहो।
अझै धरानको दाजुभाइ दिदीबहिनीलाई चाहिँ म विशेष अनुरोध गर्छु, तपाईँहरूले जे सक्दो तपाईँहरूले आउनु काम गर्नु भ्याउनुहुन्न भने पनि केही पैसा यसो सहयोग खाजापानीमा पनि दिनु सक्नुहुन्छ। मैले यो अनुरोध गर्न चाहेँ।
यसो पितृहरूको नाममा होइन, यसो खाजापानीदेखि लिएर यसो अब हाम्रो संरचना बनिने अझै छ।
मैले हजुर यही बाटो हाम्रो पितृहरू भइसक्नुभयो होइन, यही बाटो पहिला खाली खुट्टा हिँडेको अवस्था, भोकभोकै पनि हो नि त त्यतिखेर, हामीसँग पैसा पनि नभएको अवस्था त्यतिखेरको बेलामा।
ओहो। आहा। ओहो।
अब गाउँ घरबाट चामल साथु बोकेर हिँडेर धरानमा आइपुगेर त्यही चामल सातु पकाउँदै खाँदै पुग्ने भएको भएर धेरै धेरै पकाएर खान त पुग्दैन थियो होला नि त होइन, अड्कल हुन्थ्यो होला।
आहा। ओहो।
किनभने बाउबाजेले भनेको सुनेको होइन, अब 8 दिन 9 दिन हिँडेर पुर्याउनु पर्ने, त्यति 8 दिन 9 दिनको रासन बोक्दै हिँड्नुपर्ने।
आहा। हो हो हो।
त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा तपाईँहरूले आफ्नो पितृको नाममा प्रसाद जस्तो पनि हुन्छ होइन, केही सहयोग गर्न सक्नुहुन्छ। मैले हजुर यहाँ मिडिया मार्फत अनुरोध गरेँ।
पक्कै। इच्छुक हुने होइन र चाहना हुने र इच्छुक हुनेले चाहिँ सहयोग गर्नु सक्नुहुनेछ होइन।
हजुर हजुर, त्यस्तो मौका छ हजुर, आउँदैन किनभने
यो मौका फेरि आउँदैन होइन। अब यो भनेको त विशेष गरी ज्येष्ठ नागरिक भन्ने बित्तिकै हाम्रो ज्येष्ठ आमा बुबालाई सम्मान गरेर यो पार्क एउटा होइन साथ र सहयोगबाट निर्माण हुँदैछ।
सम्मान हजुर हजुर
यहाँ फेरि सरकारको 1 रुपियाँ बजेट पनि लाग्दैन।
हजुर, हाम्रो 1 रुपियाँ बजेट पनि सरकारबाट छैन।
त्यो भएको हुनाले गर्दाखेरि होइन यसमा चाहिँ सबैजना एकजुट भएर सहयोग गर्दै चाहिँ अब हुन्थ्यो भन्ने तपाईँको रिक्वेस्ट भनौँ न होइन।
हजुर हजुर, हाम्रो मेयर हर्क साम्पाङको विशेष अभियान हामीले फलो गरेका छौँ। उहाँ नआइदिनु भएको भएदेखि यस्तो चिजहरू नै बन्नु सक्दैन थियो होइन।
ओहो।
त्यसले गर्दाखेरि उहाँ आउनु भएपछि हामी सबैजना जोडिन पुगेको छौँ। सबैजनालाई म धन्यवाद पनि दिन चाहन्छु अनि अनुरोध पनि गर्न चाहन्छु, किनभने अब हामीहरूले यो पार्क त बनाइसक्नुपर्ने छ होइन। त्यसले गर्दा अब अहिले यतिको लाइन बसिसक्यो हो।
ओहो। ओहो।
अब चाहिँ कुन ठाउँ कहाँ बस्छ, कुन ठाउँ कहाँ बस्छ इन्जिनियरलाई थाहा भइसकेपछि त्यस्तो समस्या पनि पर्दैन। तर हामीले चाहिँ अब यहाँनिर खाजापानीको लागि चाहिँ हजुर अलिक गाह्रो गाह्रो घरिघरि चाहिँ हुन्छ।
अलिकति तपाईँहरूलाई गाह्रो भएको जस्तो देखियो होइन घरिघरि, किनभने अब तपाईँहरू धेरै अब श्रमदाताज्यूहरू पनि धेरै हुनुहुन्छ।
हजुर हामीले एकदमै 80जनाको एस्टिमेट गर्छौँ होइन दैनिक।
अनि ए दैनिक
अब त्यसले गर्दाखेरि थोरै भए पनि बाँडीचुँडी होइन, त्यसले त्यस्तै गर्छौँ।
धेरै भए पनि
त्यसले गर्दाखेरि मैले यही अब मिडिया मार्फत नै मैले अनुरोध गर्न चाहेँ। एकदमै आशा लागि पनि
ल हस्, विशेष धन्यवाद। ल।
पक्कै र त्यसै।
छौँ हामी।